कता साइड राम्रो आउँदैछ।
काञ्चनजङ्घा माउन्टेन।
छिटो छिटो खानुपर्छ तर।
तेरी रहमत से अब जुड़ गए दो दिल दो परिवार।
कस्तो रहेछ? ठिकै रहेछ।
टेस्ट ठिकै छ।
बुद्धि बुद्धि लाउनु रहेछ, थाहा छ? यसो गर्नुपर्ने रहेछ दिदी दाजु, वहाँबाट आउँदाखेरि मकै लिएर आउनुपर्छ, यहाँ फुलिने रहेछ।
पटाटा है।
हँ? यो सबै यस्तो फुलिरहेछ होइन, मकै लिएर आएको भए चाहिँ यहाँ
म त मिना सुती पो होला
ओए हो त। यो चाहिँ हो नि त भ्यू भनेको।
कसरी हो?
100 रुपियाँ हो।
100 रुपियाँ हो। म्यारी, लुगा लाएर खिचेको 100 रुपियाँ, खिच्न नि। बेब, यो फोटो खिचेर गरेको नि 100 रुपियाँ, खिच्छु ल, एक एकवटा खिच्ने।
खिच न नि।
यता अगाडि हेर्नु, पुछाड टेक्नुहुन्छ है।
शेर्पा ड्रेस पनि छ।
अँ, एकछिन न, यतै होला। भ्यू हेर्नु आएको, भ्यू रहेन त, खै भ्यू? भ्यू रहेन।
यिनीहरू केही रहेन है।
झन् मैले भित्र लुगा लगाएको छु।
यस्तो त राम्रो त म।
ए, हुन्छ मार्ता, त पनि लगा न यो फोटो खिच।
मेरो हेडफोन के गरेको यत्रो लगाएर?
भिडियो गर्दैछ नि।
आइए, आपका यहाँ पे आइए। कपाल छोड्नुहोस् ल।
ओइ, दामी देखेँ त। च्याङमालाई।
तपाईँ पनि लाउनु यसो एकपट्टि यसो गर्नु होला।
मैले? मैले?
हेर के।
स्याहार।
अब हामी खिच्ने यहाँ के छ? हो मिना दिदी, के खाना खाएको 10 मिनट नभइकन झ्याप झ्याप छौ त, हँ? को पो घुरेको होला भनेको त।
भयो, घुरेको।
तिमी त्यो सिनेरी हेर्ने भनेको नि, त्यो छेउमा बसेर खोइ हेरेको?
यहाँ ऊ बाहिर।
फुलेछ नि, रातो रातो फुल्यो, गुराँस हो। एउटा फुल्दैन अहिले।
यीशु मेरे खुदा भने होइन, उपकार के अरे, ए, उपहार।
उपकार के?
त्यो चाहिँ टाइप गर त।
सर्च गर्नु त आइहाल्छ।
कोटि कोटि
सर्च गर्नु त आइहाल्छ।
मम्मी से ज्यादा मिलन।
हेर्नु, समर्पणको लुगा कस्तो मैला भएको छ भने जहिले किन लगाइदिएको भन्नुहुन्छ होला। यहाँ चाहिँ चिसो छ होइन, यो लुगा धुने समय छैन हामीसँग, त्यही भएर यही नै बाबु।
The next morning.
यहाँबाटको काञ्चनजङ्घा माउन्टेन दामी देखिरहेको छ। यो माथिको चाहिँ कुन माउन्टेन हो थाहा भएन कि, तर यो चाहिँ काञ्चनजङ्घा माउन्टेन अरे यहाँनिर। हामी चाहिँ अब रेडी हुँदैछौँ। यो चाहिँ यहाँ तल कहाँबाट आएको होइन, थाहै भएन होइन। यो अर्को पहाडबाट आएको होला क्या। एउटा
अझ मुनि छ क्या, उयो पहाडको छ नि, त्योभन्दा पनि मुनिको रोबाट हामी माथि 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 भएर आएको के।
एउटा पहाडबाट तल झरेर अनि अर्को पहाडमा आएको नि त। तर माउन्टेन चाहिँ है, हेर्नु दिदी, क्या हिउँ परिरहेको त्यहाँ त। आमामा, हेर्नु। यहाँ चाहिँ हाम्रो मेकअप आर्टिस्टहरू हुनुहुन्छ होइन। यहाँ चाहिँ उहाँको क्लाइन्ट मेकअप हुँदैछ होइन।
प्याकिङ स्याकिङ भइसक्यो, एकदम राम्रो लागिरहेछ। अब ठ्याक्क खाएर चाहिँ यो चाहिँ हाम्रो बाल्कनी थियो होइन यहाँबाट। अनि यस्तो तल छ होइन यहाँ चाहिँ। यहाँबाट अघि देखेको माउन्टेन चाहिँ एउटा यो हो, अनि अर्को यो। अनि यहाँ चाहिँ कसै कसै रेडी हुँदैछिन्। वाउ, तिमी कति सुन्दरी देखिरहेछौ। ए सुनिरहेछौ? जल्दी गर बाबु, खाजा आयो उता सेलाउँछु। उसले चाहिँ कञ्चनजङ्घा माउन्टेनको अगाडि बसेर कपाल तान्नु यो भनेको त नि साँच्चै आजको दिन त नि।
तपाईँले त फुलफिल गरिदिएको मेरो इच्छा।
माउन्टेन चाहिँ यहाँ देखिरहेको छु, ऊ चाहिँ कञ्चनजङ्घाको माउन्टेनको अगाडि आएर कपाल चाहिँ ऱ्याङ्कै ऱ्याङ्क तानिरहेछ।
अरूतिर नि होइन फेरि नि।
अरूतिर नि होइन। वाउ, रोटी। यहाँको के हो?
यो चाहिँ आमा हो, के रहेछ?
सब्जी। दामी।
ए यस्तो रहेछ।
आलुको सब्जी दामी छ होला।
खै बटुको त रहेन अब, ए रहेछ त।
बटुको यता छ त। लाउने थिएन।
सर्भ चाहिँ हाम्रो दिदीले गर्दै हुनुहुन्छ।
खै इमानुएल कहाँ गयो? नानी।
कस्तो छ दाजु?
एकदम मिठो छ।
मिठो छ?
टेस्टी।
असम फेभरेट। छिटो छिटो खानुपर्छ तर जाडोमा।
यो चाहिँ सर्भिङ हुने काम हुँदैछ।
ब्याकग्राउन्ड त अलिक के पो घुसेर आएको जस्तो भइरहेछ नि।
यो चाहिँ हो माउन्टेन यहाँनिर। ल।
Hello everyone from the mountain.
ल अब हामी चेकआउट गरेर यहाँबाट लाग्छौँ है। हामी चाहिँ यो होटलमा बसेको होइन, यहाँनिर चाहिँ बसेर मजाको थियो। यो है हस्पिटालिटीहरू राम्रो थियो, मजाले सर्भ गर्नुभयो। Thank you so much दिदीहरूलाई होइन। बेब।
नाक हेर्नु नि समर्पणको रातो, गाला रातो। छोरा सुत्नु हुँदैन अब एकछिनमा मात्रै सुत्नु।
हँ?
भयो नि फेरि होइन।
तिमी धेरै नजिस्काउ, टोक्छ तिमीलाई पनि, तिमीलाई पनि टोक्छ नि। डे 2 हाम्रो बिगिन भयो होइन। सो यो चाहिँ डे 3 हो, डे 2 क्यान्सल भएन, हिजो यहाँ आएर बसेको डे 2मा। अब डे 3 चाहिँ हामी अब जाँदैछौँ। स्काई वकमा आएको छौँ होइन, अब चाहिँ माथि जाँदैछौँ। यता स्काई वकमा आएको। समर्पण, you excited?
समर्पणलाई चाहिँ फुल यसरी बेर्नुपर्छ। त्यस्तो चिसो चाहिँ छैन, किनभने मैले एउटा सानो पातला होइन कता लाग्छु कि, तर बाबुको लागि चिसै हो।
डे 3मा चाहिँ हामी पेलिङमा छौँ। अनि यहाँबाट चाहिँ अघि हामी बसेको होटलबाट पनि कञ्चनजङ्घा माउन्टेनहरू त राम्रो देखेको थियो होइन, तर यहाँबाट पनि एकदम राम्रो देख्छ अरे। प्लस यहाँ स्काई ब्रिज छ। अनि मेन चाहिँ हाम्रो त्यही हो, घुम्नुको लागि चाहिँ त्यही भनेर आएको। हाम्रो गाडी चाहिँ ऊ यो लास्टको गाडी चाहिँ हाम्रो गाडी हो। जे होस् यहाँ एकजना दाजु हुनुहुन्छ होइन, चिनेकै, दिदीहरूले चिन्नुभएको दाजु, उहाँले सबै कुरो एरेन्जमेन्ट गरिदिनु भयो। अहिले हामीलाई लग्जरी गाडीमा हाम्रो फुल रिजर्भ 2 दिनको लागि, हिजो अर्कै थियो अनि हिजो अरे अस्तिको दिन अर्कै थियो माथि माउन्टेन हेर्नु जाँदाखेरि। अनि आज यो चाहिँ 2 दिनको लागि फुल रिजर्भ गरेर चाहिँ हामीलाई घुमाइरहनु भएको छ। हिजो चाहिँ बिहान 7 बजीदेखि बेलुकाको 6 बजीसम्म घुम्यौँ होला। अनि अहिले चाहिँ हामी 9 बजीतिर हामी खानासाना खाएर, खाजासाजा खाएर, रोटीहरू मजाले खाएर चाहिँ हामी हिँडेका छौँ होइन। यहाँ चाहिँ हामी स्काई ब्रिजतर्फ चाहिँ हामी लागेको छौँ होइन।
समर पनि है हिँडिरहेछ।
यहाँनिर चाहिँ के भने, be careful while taking selfie है।
चप्पल जुत्ता चाहिँ
होइन, जुत्ता राख्नुमा त प्रब्लम छैन, तर भुइँ कति चिसो छ त नि।
यता। के छैन, अब यता हस्तान्तरण गरिदिनु होला।
अब रुल्सलाई त फलो गर्नै पर्यो, सिक्किमको रुल्सलाई।
पुलिसले पक्रिन्छ।
हामीलाई भरे पक्रियो।
हाम्रो जुत्ता चाहिँ यहाँ बसेको छ।
कता साइड राम्रो आउँदैछ हेर्नु त चाहिँ।
हामी चाहिँ स्काई ब्रिजमा आइपुग्यो है। यो चाहिँ हो पेलिङको स्काई वाक। स्काई ब्रिज देख्यौ?
जोक्स के यहाँ म त लागेको थिएँ कि फेरि यस्तो हेर्दा मुनि ओ my God कस्तो डरलाग्दो हुन्छ होला भनेको त केही छैन। अब भ्यूमा फोटो खिच्यौँ न भन्दा हुस्सै लागिरहेछ। कहाँ खिच्नु? यो सिसा मात्रै देखाइदिनु अब यस्तो गरेर।
के गर्नु, सिसा नि मैला छ। ल हाम्रो समर्पण चाहिँ यहाँनिर इन्जोय गरिरहेको छु। ओइ मेरै फोन उयो भयो त। समर्पण
एकदम मजा आए जस्तै छ।
ल स्काई ब्रिजको फोटो सेसन सकियो होइन यहाँनिर चाहिँ। अब दाजु र दिदीको फोटो सेसन। समर्पण चाहिँ यहाँ कुदै कुदैछ।
बनाइदेऊ न हौ कपाल।
हामी चाहिँ अब स्काई ब्रिजमा फोटो खिचिसक्यौँ होइन। अनि मेरो जुत्ता चाहिँ कहाँनिर छ? म त उहाँ हेरेर मेरो लाएर गएछ भनेको त यता। यहाँ चाहिँ सक्यो होइन। अब चाहिँ लाग्यो हामी, गाडी यहाँनिर छ हाम्रो चाहिँ। अब चाहिँ यहाँबाट हामी लागेको, अब लागेर हामी अर्को डेस्टिनेसनमा जान्छौँ यहाँबाट।
जोइ हामी कहाँ जाँदैछौँ? पैसा तिर्दै हुनुहुन्छ?
पैसा तिर्नु गएको।
पैसा तिर्नु गएको। ल
मेरी
अब चाहिँ हामी जाँदैछौँ होइन, हामी वापस छवटा हो।
अहिले अर्को पो भन्छ त।
अनि पहिला चढ्ने बेला आउनु ए खुल्लाले भनिहाल्छ नि त्यति बेला त।
अनि अनुभाव त्यतिखेर भन्ने होइन, अनुभाव त्यस्तो चढ्नुको लागि कस्तो हुँदैछ एक्साइटमेन्ट?
चढ्नुभन्दा अगाडिको पनि अनुभाव
चाहिँ यहाँबाट राइड गर्न आँटेको होइन।
बेबी उतापट्टि देखाउनु न उतापट्टि।
हामी चाहिँ यहाँ राइड गर्न आँटेको।
सबैलाई सुरक्षा।
छिटो छिटो बस।
तपाईँहरू भिडियो बनाउँदा उठेर नबनाउनुहोस् ल, बसेर बनाउनुहोस् ल।
ल हुन्छ।
लाइटहरू गयो भने यस्तो झट्का लाग्छ कि लड्ने चान्सेस हुन्छ। यो आफै बन्द हुन्छ अटोमेटिक।
ए हुन्छ हुन्छ, thank you. सबैजना एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड छु, नर्भस छु।
तपाईँलाई चाहिँ कस्तो?
सुरक्षा शान्ति मागिरहेको छु। एक्साइटेड?
भेना पनि गर्ने, भेना एक्साइटेड हुनुहुन्छ?
साँच्चीकै?
भेना त त्यो त नचढ्ने भन्दै हुनुहुन्थ्यो भेना। यस्तो गोलोमा त रोटेपिङमा।
रोटेपिङमा।
डर लाग्छ जानु पाएन त, उता हेर्नु पाएन नि त।
घुमाइकोले गर्दा
हेर न।
ल हामी चाहिँ यहाँबाट पस्यौँ है।
हिल्नु होइन, यो टुट्यो आउँछ।
त्यस्तो भन्नु।
माथि चढिरहेको छु, टुटेछ।
त्यस्तो भन्नु हुँदैन। उयो हेर्नु, यहाँ पर पर हेर्नु, घर कति तल तल छ।
बाटो चाहिँ है।
बाबु हुँदैन हौ। समर्पण त केही ल्याइदिएन नि, खानेकुरा ल्याइदिनु पर्थ्यो, चैको भोकै।
तपाईँहरू यहाँ टु नाइट्स होल्ड गरेको भए चाहिँ यता यता जानु पर्थ्यो घुम्नु चाहिँ। हजुर, यहाँदेखि चाहिँ तपाईँको खेचेपारी लेकहरू यता पऱ्यो।
कस्तो भयो अरे?
पहिला त अलिक डर लाग्दै थियो, अहिले त त्यस्तो लागेको छैन।
लागेन? मुनि हेर्दा लागेन? उचाइदेखि डर लाग्छ भनेको होइन अनि।
अब त उच्चै भन्दा पनि उच्चै
लागेन अहिले त। के जस्तो लागेन।
किनभने यो बस यस्तै हुँदो रहेछ नि त।
हिमालयले।
त्यो
च्यादर चाहिँ दिन्छ कि गभर्मेन्टले तपाईँको थुप्रो हुन्छ नि त, गभर्मेन्टले च्यादर लाने कि इन्भर्टर लाने कि तपाईँको के लाने आफ्नो चोइसमा हुन्छ नि त। गरिबलाई चाहिँ घर दिन्छ, अलिकति अब धनीहरूलाई चाहिँ के लाने कि 20,000 तपाईँको 20,000 लाने कि 20,000 मतलब यो चाहिँ घर रिपेयरिङको लागि।
सुत सुत बिचरा।
हामी चाहिँ यहाँ बसेदेखि खाएको खाइछ होइन।
मिलाइदिनु भयो, जसले गर्दाखेरि हामी सिक्किमको कति ठाउँहरूमा भिजिटिङ घुम्नु र यसरी कति ठाउँ हेर्ने मौकाहरू पायौँ। धन्यवाद आफ्नो छोरालाई आजको दिनसम्म प्रभु तपाईँले आफ्नो महिमाको निम्ति चर्चमा एउटा अगुवाको रूपमा चलाइराख्नु भएको छ। धन्यवाद दिन्छु। सुन्दर भेटघाट दिनुभएको छ, यी सबै कुराको निम्ति धन्यवाद। यसरी जुन चियापानीहरू आज प्रभु हामीले पाएको छौँ त्यस
चिया
दिनुभएको दाजुको नाममा के अरे?
सिक्किमको
विजय। यस्तो घुम्ती रोटी हुन्छ
विजय भाइले दिनुभएको हामीलाई बाटोमा हामी खाँदै खाँदै जाँदैछौँ। धन्यवाद।
भाइ जय जय राजा हजुरलाई।
विजय
हुन्छ ल दिदी, thank you दिदी। हजुर, कस्तो रहेछ रोटी?
तपाईँ लिनुहोस् न।
खानुहोस् न एउटा।
हजुर लिनुहोस् हजुर।
एउटा लिनुहोस्। हामी फेरि जाने बेला सन्तोक खाँदै जाने।
अहिले चाहिँ हामी पानट्याङ्की आइपुग्यौँ। सिलगढी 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 आइपुग्यौँ। अब यहाँबाट पानट्याङ्की पुगेर त्यहाँ बसेर भोलि सपिङ गरेर अनि मात्रै जाने।